प्रधानमन्त्री बालेन शाहले महावीर पुनलाई नयाँ मन्त्री बनाए। सुदन गुरुङ पनि फेरि गृह मन्त्रालयमा फिर्ता।
म महावीर गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
यही जेठ 26 गते प्रधानमन्त्री बालेन शाहले दुई नयाँ मन्त्री बनाएका छन्। एक सत्ताधारी पार्टीभन्दा बाहिरका स्वतन्त्र सांसद महावीर पुन पनि मन्त्री बनेका हुन्। पुन आफैले माग गरेर गठन गरिएको नयाँ मन्त्रालयमा उनलाई मन्त्री पद दिइएको हो। प्रतिनिधि सभामा विपक्षी सांसदहरूले संसद अवरुद्ध गर्दै गर्दा सरकारले आफ्नै गतिमा अगाडि बढ्ने मन्त्री परिषद विस्तार गरेर संकेत गरेको हो। यसअघि सत्ताधारी पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले लगायतका सबैजसो विपक्षी पार्टीका शीर्ष नेताहरूले बहिष्कार गरेका थिए। संसदमा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीहरूले प्रधानमन्त्रीले के बोल्ने, के नबोल्ने, कसरी बोल्ने, माफी माग्ने आदि अनेक विषयमा अल्झिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री शाहको सिफारिसमा मन्त्री परिषदको पुनर्गठन, नियुक्ति र कार्यविभाजन स्वीकृत गरेका हुन्। अहिले थपिएका दुई मन्त्रीले यसअघि प्रधानमन्त्री बालेनले आफैसँग राखेका मन्त्रालयहरू सम्हालेका हुन्। अहिले बालेनको साथमा अब रक्षा मन्त्रालय मात्रै बाँकी रहेको छ। पुनर्गठित मन्त्री परिषदमा सुदन गुरुङ गृह मन्त्रालयको जिम्मेवारीमा सरकारमा फर्किएका छन् भने महावीर पुन विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री नियुक्त भएका छन्। दुवै नयाँ मन्त्रीले राष्ट्रपति भवनमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएर मन्त्रालयमा पदबहाली समेत गरिसकेका छन्। पदबहाली गर्दै गृहमन्त्री सुदन गुरुङले चारवटा निर्णय गरेका छन्। नम्बर 1 मा राजा वीरेन्द्रको वंशनाश भएको नारायणहिटी राजदरबार हत्याकाण्डको थप छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छन्। त्यसको लागि उक्त हत्याकाण्ड सम्बन्धी यसअघि भएका छानबिनहरूका सबै फाइलहरू खोल्दै नयाँ छानबिन प्रक्रिया अगाडि बढाउने उनले घोषणा गरेका छन्। त्यस्तै दोस्रो नम्बरमा गत भदौमा भएको जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोग लागेका मुद्दा फिर्ता गर्न सकिने नसकिने बारेमा पनि छानबिनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको बताएका छन्। त्यस्तै तेस्रोमा गृह मन्त्रालय र मातहतका निकायबाट संवेदनशील सूचना चुहावट हुन नदिन एसआईभीटी गठन गर्ने निर्णय पनि उनले गरेको बताएका छन्। त्यस्तै चौथो नम्बरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गतका पेन्डिङ फाइलहरू तत्काल टुङ्गो लगाउन द्रुत गतिमा काम थालिने पनि उनले बताएका छन्। विशिष्टीकृत समूह बनाएर सबै मुद्दाहरूको फाइल खोलिने पनि उनले बताएका हुन्। त्यस्तै नयाँ मन्त्रालय विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्हालेका महावीर पुनले एकपटक फेरि मलाई पासोमा पारे भन्दै प्रतिक्रिया दिएका छन्।
बधाई दिनेहरूलाई सबैलाई चाहिँ धन्यवाद छ।
हजुर।
है, धेरै प्रश्न नसोध्नु होला, किनभने
यो दोस्रो पटक मन्त्री बन्नु भएको छ होइन, अब शपथ ग्रहण गर्नुभयो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो हो कि। अब हेरौँ, पासोमा परेपछि अब फुत्किनु पाइन्न।
सो मन्त्रालयमा रात दिन काम गरेर आफ्नो सबै काम 3 वर्षभित्र सक्ने बताउँदै उनले 5 वर्ष मन्त्रालयमा नबस्ने घोषणा पनि गरेका छन्। सुदन गुरुङले यसअघि गृह मन्त्रालय सम्हालेर एक महिना पनि नहुँदै राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि उनको सम्पत्तिको बारेमा गरिएको अनुसन्धानमा उनी निर्दोष साबित भएपछि प्रधानमन्त्रीले उनलाई फेरि गृह मन्त्रालयको जिम्मा दिएका हुन्। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाइएकोमा पुराना पार्टीहरू नजदिक रहेका मिडियाहरूले विरोध गरिरहेका छन्। जस्तो कि अनलाइन खबर लेख्छ, सुदनप्रति सार्वजनिक रूपमा गम्भीर प्रश्न उठेका थिए, ती प्रश्नमाथि छानबिन समितिले के तथ्य प्रमाण जुटायो सार्वजनिक नगरी प्रधानमन्त्रीले गृहमन्त्रीमा पुनर्बहाली गरेका छन्। उनीमाथि संवैधानिक, न्यायिक र संसदीय छानबिन भएको होइन, सरकारले बनाएको समितिले गरेको छानबिनबाट सफाई दिएको भनेर अनलाइन खबरले लेखेको समाचार सेयर गर्दै राजन दादा लेख्छन्, गौरीबहादुर कार्की सरहकै उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा बनेको होइन र समिति? मन्त्रालयकै कर्मचारीले छानबिन गरे जस्तो त नगरे हुने हो, यसरी अनलाइन खबर ज्यू भन्दै उनले प्रतिक्रिया दिएका छन्। अनि त्यसपछि उनले पत्रकारिताको विश्वसनीयताप्रति धज्जी उडाउँदै लेख्छन्, अबदेखि सरकारले कुनै विषयमा छानबिन समिति गठन गर्दा पूर्व न्यायाधीशको नेतृत्व नभई पूर्व सम्पादकको नेतृत्व छानियो भने त्यसको काम कारबाहीमा विवाद नहुने निष्कर्ष निकालियो। हेर्नुहोस्, आफूले पूर्व न्यायाधीशलाई सदस्यसम्म राख्न पाइयो भनेर उनले ठट्टा गरेका छन्।
धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आएकोले We are here to stay. यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ। म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ, नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ, त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
केही छैन, यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दिनँ। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गरेँ, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन।
ए, 5 वर्ष कार्यकाल पुरा
म गर्दिनँ, मलाई चाहिँदैन।
राजीनामा दिने भन्ने।
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो।
मन्त्रीज्यू, सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छे
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न।
अनि 5 वर्षसम्मै कार्यकाल
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने।
बास चाहिँ तपाईँको मन्त्रालयमै हुने
हुने हो है।
सुत्ने पनि यतै?
अब बस्ने भने ल, त्यही हो, अरू कुरा हो।
कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै संकेत, जानकारी वा केही थियो कि के थियो?
संकेत जानकारी नभएर त बिहान 1 बजेको त्यही सदनमा गएँ त म है। सदनमा गएँ।
सरप्राइज भयो तपाईँका लागि?
अब सदनमा गएँ, 1:15 1:20, 1:25तिर बल्ल जानकारी भयो।
अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्तापक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद।
संसदमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्ने भनेर माग गरेर संसद अवरुद्ध गर्दै गर्दा सुदन गुरुङ र महावीर पुनलाई मन्त्री बनाएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको वा देश जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै पनि, कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।